हा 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 हा। ल, हा हा गर्नुहोस् ल। मा पनि गर्नुहोस्। Good girl. आऊ, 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 सानो आऊ। फर्क्यो, फर्केको, सधैँ ठाउँ छ फर्केको। Good. What is up, beautiful people? Welcome to Nick and Rosie with Zoya. अनि स्वागत छ यहाँहरूलाई। के भन्ने शब्दै छैन, होइन? कति माया गर्नुहुन्छ हाम्रो जोयालाई। अनि मामा कता छ देखाइदेऊ त। मम्मा भन्नु त, मम्मा भनिदेऊ त एकचोटि। खै मम्मा? मम्मा खै? एकछिन बस न, भ्लग सुरु गर्ने। ए, हेलो, हेलो भनिदेऊ। हेलो, मुखले हेलो गर न, हेलो गर न। अनि बाउ छोरी नै भर्खरै सुतेर उठेको। आमा चाहिँ बाहिर सफा गर्दैछ। ल, स्वागत छ। अबदेखि छोटो छोटो 5-10 मिनटको, 5-10 मिनटको भ्लग बनाइराख्नु पर्ला छुट्टीमा चाहिँ। माया गरिदियो सबैजनालाई। Well done. ऊ भर्खर उठेर यस्तो भएको है कपाल चाहिँ। ल, अनि आजको प्लान चाहिँ त्यही घर सर सफा गर्ने। अस्ति चाहिँ रोशनीको साथीको कार्पेट सफा गर्ने ल्याएर कार्पेट सफा गरेको। कति मैला थियो पहिला, धेरै सफा भएको हो है। यो घर सरेदेखि हामीले सफा गर्ने भनेको भ्याएकै थिएन। सबै सफा गर्यो, अझै माथि सफा गर्न बाँकी छ। माथि आज गर्ने विचार छ। हेर न त्यसलाई पानी पोखाएर के गरेको? No, no baby, no, no, no. कपाल त। ल गाइस, गर्मी चाहिँ सकिसकेको छ। अनि आज चाहिँ पानी 2-3 दिन भयो पानी पऱ्यो, शीतल भएको। अझै आउँछ होला गर्मी, अहिले जुलाई त भइरह। ल, स्वागत छ ल। आशा छ तपाईँहरू सबै पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ कफी खाँदैछु बल्ल, अनि भुन्टीसँग बस्दैछु। के गरेको त्यस्तो? अच्छा, अच्छा, लौ। से, से, से गरिदेऊ। से, से, से। यति फास्ट लर्नर छ नि, छैन नि यो गाइस, जे भने त्यही सिक्छ। खै त, ए ल, high five, high five, handshake. I love you. पखाइ। I love you. I love you. हग गरेको अनि अब किसी पापालाई। हग गर्यो, अब किसी पापालाई। किसी खै त? पापाले किसी खै त? पापाले किसी। खै त? के गरेको? तिम्रो हग छ नि छोरी, तिम्रो हग, तिम्रो स्मेल, तिम्रो बोली देख्ने बित्तिकै क्या सबै कुरा बिर्सिन्छु क्या म, सब कुरा बिर्सिन्छु क्या जिन्दगीमा। छोरीको अनुहार देख्यो भने त कस्तो लाग्छ भने भर्खरै भर्खरै मरेर पनि भर्खरै जिउँदो भइदिन्छु जस्तो लाग्छ क्या। त्यस्तो त्यस्तो शक्ति आउँछ क्या, त्यस्तो माइन्डै डाइभर्ट गरिदिन्छ क्या। बुढीले पहिल्यै पहिल्यै बिहे हुने बित्तिकै पहिल्यै नै पाम पाम र भन्थ्यो। मैले चाहिँ पछि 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 भन्दा भन्दै हो, पहिल्यै पाइसकेको भए। अहिले त हेर, छोरी त कति ठुलो भइसक्थ्यो, तर it's okay, I have no regret. जे पनि हुन्छ हुन्छ, राम्रो हुन्छ। कति चलेको र भुन्टी तिमी। कति चलेको र तिमी। अच्छा, अच्छा, अच्छा। मा कति पापालाई। यस्तो, ओन्ली मामा, ओन्ली मा, पापा, मामा, ओके?
अरूलाई मा गर्ने होइन मुखमा है, बुझ्यो? Only this is special for mama and papa. Okay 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 भन। Okay, say okay. Say okay. ए भुन्टीले लथालिङ्ग गरेर आमा र मैले थन्काएको थन्काइ। छि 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 छि, नो नो नो, यो मैला मैला, नो, छि छि छि। ल पा खानुहोस् त, पा खाएर देखाउनुहोस् त। अँ ए अँ आजकल कति भयो यो गर्मी सुरु भएदेखि चाहिँ यसले पानी नै खान खोजे होइन, अनि जिस्काउँदै झुक्काउँदै खानाको बिचो बिचोमै खुलाउनु पर्छ, किन पानी खान त फ्याट्टै बन्द भइसक्यो यसको। हजुरहरूको पनि यस्तो भएको छ भने भन्नु होला, नर्मल हो कि के हो। डिहाइड्रेसन भयो भने फेरि गाह्रो हुन्छ नानीहरूलाई। हामीले छोरीलाई केही पनि इन्ट्रोड्युस गराएको छैन क्या, त्यो होममेड जुसहरू पनि पहिल्यैदेखि खाँदैन थियो, अनि त्यो स्टोरको सुगर फ्री ड्रिङ्कहरू पनि पहिल्यैदेखि खाँदैन थियो, अनि पानी बाहेक अरू मुखमा पऱ्यो भने त अह खाँदै खाँदैन। अनि यस्तो छ मेरो भुन्टी। I love you, Papa loves you, I love you. कपाल गरिदिन्छु ल पापाले, ल ओके। ओके भनेको बेबी। हा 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 हा। ल अब जोया टर्न। अभि नो, बाबुलाई त्यस्तो गर्ने होइन, ह ह गर्नुहोस्। मा गुड गर्ल। अब पापा दिनुहोस् त। Good girl. हा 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 हा। आउन जोया टर्न। ल बाबु ल नानु, बिस्तारी बिस्तारी। अब ह ह ह ह गर। अरे ल ह ह गर्नुहोस्, ह ह गर्नुहोस्। खै त ह ह ह ह ह गर्ने हो नि न। ह ह गर्नुहोस्, ह ह गर्नुहोस्, ह ह। क्युटी पाइ। ल ओइ त्यो फाल्ने होइन नानीलाई। Thank you. Mama hi. माम खाने बेला भयो। नानीलाई चाहिँ भिजेको भेन्डी अनि आलु भात।
अनि आलु।
ल आमा गर्नुहोस्। जोया जोया के गरेको? नगर्नुहोस् नगर्नुहोस्, बिप पनि। यता हेर्नुहोस् त।
हिजो चाहिँ हामीले भिन्डी र आलु बनाएको थियौँ।
मिठो भयो है। ओहो भेज त फेरि
यस्तो लटक्क बनाएको थियो, जोयाले नि खान्छ नि त।
मिठो हुने रहेछ तर भाइ यसरी नि। मैले आखिरमा आलु र भिन्डी बनायो भने यसरी मोलेरै खान्छु नि त, अनि मिठो भएछ।
मैले चाहिँ हातले खुलाइदिन्छु, माइन्ड नगर्नु होला है, मलाई चाहिँ सजिलो लाग्छ कि।
हेर न ए हेर न रे, हेर्नुहोस् न साथीहरू, चुरा कति राम्रो। कहिले पठाइदिएको अरे यो?
होइन, विष्णु आफूले ल्याइदिएको, माइली आफूले। अनि जोयालाई अब त खानाहरू खान पनि सिकाउनु पर्छ के अरे, अलिअलि बल्ल सिकाउँदैछु, 2-3 दिन भयो हल्का।
कति क्युट हो।
उसको मुखमा छ भने चाहिँ आउँदैन। अनि जोयाले चाहिँ घरमा पकाएको चाहिँ अहिलेसम्म मजाले खाइरह। कहिलेकाहीँ चाहिँ त्यो नझानेको दालहरू चाहिँ खाँदैन, उसलाई चाहिँ झानेको फ्लेभरफुल चाहिन्छ। अनि फ्लेभरको लागि चाहिँ मैले प्याज, जिरा, लसुनहरू गरिदिन्छु, अनि खान्छ मजाले।
पानीको बारेमा पनि भने मैले, पानी खान्न आजकल।
आजकल पानी खान छोडे। अनि यो भिन्डीहरू चाहिँ, भेजिटेबलहरू चाहिँ सबै राम्रो हुन्छ क्या बच्चाको लागि, खायो भने चाहिँ होइन, खाएन भने चाहिँ अब सकेसम्म चाहिँ खुलाउने कोसिस गर्ने हो, अब खाएन भने त छुट्टै कुरा हो। जस उसले चाहिँ अहिलेसम्म सबै खा है, बेङ्गन पनि।
ऊहरू खुलाउन छोड्यो भने हामीले स्विट पोटेटो।
अस्ति ल्याएको थिएँ त मैले।
खायो?
अँ, यो चाहिँ ऊ है, अलि लामो भयो।
फर्सी? फर्सी।
यसले त अनि चारवटा फर्सी सकेको त, रातो फर्सी।
त्यसपछि ग्याप भयो नि त।
अनि त्यसपछि मैले अहिले देखाएन, चारवटा फर्सी खाएको उसले गाइज। अनि हरियो फर्सी नै खायो। अनि यो अहिले उसको मनपर्ने भिन्डी हो। अनि अस्ति के अरे, पर्पल भेन्डा पनि खायो फर्स्ट टाइम।
आम्मा, कत्रो घाँस खाइ त।
सबै खान्छ उसले। नखाने भनेको चाहिँ नझानेको दाल खाँदैन। अनि हामीले चाहिँ के गर्छौँ भने आजकल चाहिँ अब 1 इयर भयो नि त जोया, 1 इयर भइसकेपछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ मैले चाहिँ बेलुका चाहिँ मैले हामीले बनाएको खाना बनाउँछु कि, अनि त्यसमा चाहिँ नुन तेल कम गरेर होइन, अनि त्यही खाना दिन्छौँ। अनि हामीले चाहिँ पछि, तर हामीले एकदम बिल्लो खान्छ फेरि खाना चाहिँ, एकदम कम नुनहरू हालेर खान्छौँ। अनि त्यही हो, खानाहरू मजाले खाइदिरह।
यहाँ ठोकेको यो हेर्छ, यतापट्टि हो, रातो भयो भुन्डी।
अनि फेरि बच्चाको डेभलपमेन्टमा चाहिँ खानाको एकदम धेरै महत्त्व छ है गाइस।
ल ओहो, दिन पनि राम्रो भयो। अब चस्मा सस्मा लाउने अनि निस्किने ममा। ल ए अँ साँच्चै अँ, हाम्रो छोरी चाहिँ अब 15 महिना पुगिसक्यो।
मैले चाहिँ भिन्डी हिजो मैले हिजो भिन्डी यस्तो लामोवाला बनाएको नि त, बिचरा उस भयो के।
तानिदिएको।
तपाईँहरूले चाहिँ खुलायो भने सानो सानो गर्नु है।
यस्तो डाइस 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 डाइस।
Dice dice, अँ।
तिमीले चाहिँ लामो लामो गरेर काट्यौ नि त।
मैले लामो लामो गरेको थिएँ नि त।
अनि युकेमा चाहिँ 15 महिना पुगिसकेपछि चाहिँ नर्मल्ली सिट चेन्ज गर्न मिल्छ, टडलरको सेट लाउनु मिल्छ। मेरो छोरीलाई चाहिँ अब त्यो सानो टोकरीमा सानो भइसक्यो, खुट्टा निस्किन्छ बिचरा। आज चाहिँ हामी सिट किन्न जानेछौँ। सानो छोटो मिठो ब्लग त्यसमै बनाउनेछौँ। अनि भरे यसो खाना खाएको पनि थोरै बनाउँला नि है। ल गाइजहरू, अब यस्तै छ जिन्दगी। अनि भरे कार्पेट पनि धुनुपर्ने छ।
अब यो खायो,
ए त्यो कार्पेट बनाउने मेसिन किनिहालौँ बेबी, म किनिदिइहाल्छु है।
अब फेरि खान्छ उसले। ल अब सेकेन्ड ल्याइदिन्छु, अनि आमाले पनि खाने।
ल गाइज, भर्खरै किनेर आइयो नानीको 15 मन्थ्सदेखि 18 वर्ष भने होइन? ए होइन, 14, कति वर्ष भन्नु? यहीँ रहेछ त गाइजहरू, 15 महिनादेखि 12 वर्षसम्म। ओहो, मेरो छोरीलाई त अब यो त किन्नै नपर्ने भयो है। ल अब म फिट गर्छु। आमा छोरी गइसक्यो ऊ। ए हिँडिसक्यो।
जोयाको सिट ल बस्यो कि बसेन। जोया न्यू कार सिट। आमामा कति चलाउने बाबा।
ल ल ल जयाको नयाँ सिट।
ल ल जोयाको ल।
यसको नयाँ कुराहरू किन्ने पनि केही मन पर्दैन नि होला, थाहा छ? अँ अँ ए यहाँ निकालो 3 पोइन्ट यस्तो गरेर।
आमा पनि त्यस्तै थियो नि त सानोमा।
खै नयाँ सिट हो के बेबी?
गाली नगर न।
ल ल ल ल ए अँ
ल न न न
ल ल
न
यति हो ठाडो त।
राम्रो रहेछ।
ल
गाइस यस्तो कति महँगो, कति महँगो
खै सेफ हुनु पऱ्यो क्या। ल ल ल सेफ्टी फर्स्ट।
कार सिटहरू महँगो पर्ने के।
ल जाऊँ है, ढोका लगायो नि।
अँ ल गाइस, जो याद हेर त, मन परेन सानो, ऐ मन परेन। यहाँ त मम्मीलाई रिस उठ्यो भने यसले हान्न नि मिल्दो रहेछ।
हाई बेबी, त्यो साइड प्रोटेक्सन के, खास एउटा साइड मात्रै हाल्ने हो कि उता यस्तो नहोस् भनेर क्या।
यो के हो? ए ए ल
अच्छा baby, do you like the new seat? Say thank you Baba. Baby, say thank you, say thank you. Tattoo.
खाँदैन भन्दैन।
ल ओके, हामी चाहिँ केएफसी पिक गरेको। अनि अब हामी एकैछिन डबिस भुन्टी यहाँ डबिसमा आएर बिठाइ गर्दा है। सानो सानो मान्छे अँ कति हो त्यसको? 30, त्यस्तोको 20। बेबी हल्ला गर्ने होइन नि, this is not your home. के आमा।
बिचरा खुसी भएको। Zoya, I love you. Zoya is sleeping. आजकल चाहिँ जोयालाई चाहिँ यो साइकलमा राखेर हल्लायो भने, यताउता गऱ्यो भने सुतिहाल्छ क्या। कति छिटो सुत्छ अनि यहाँ सुताइदिने।
खाना भुइँमा।
ए सानो माया, फुलमती राखिदिने यसको नाम। यति मनपर्छ भात त है।
भात त अब यसरी मनपर्छ। बाबा जस्तो भातै हुन्छ।
एउटा भिडियो टिकटक हेरेको थियो, बाउ यसरी सुत्छ, छोरीले चिप्स यसो गर्दै बाउको मुखभित्र हात यति हातै हाल्छ नि, कस्तो क्युट छ है।
ए। क्युट छ त्यो।
अनि कमेन्ट हेर्दै हाँसेको, त्यो हात त्यति भित्र किन हाल्नु पर्ने हो भन्छ है। यति हाल्छ क्या त्यो पुरै, बाउ फेरि थाहा भएर बस्छ। क्युटी पाई। ओपी ओपी ओपी।
काँक्रा दिएछ है। आमा नि। यो त यस्तो सजिलो हुँदो रहेछ क्या यो कपडा।
सिनमा किनेको होइन। ल गाइस, म चाहिँ अब यी कार्पेटहरू माथिको सबै साट्ट गरेँ। अहिले एकछिनमा देखाउनु पर्ला।
काँक्राको चाहिँ गुबा दिएको के।
क्यामेरामा राम्रो त नदेखे होला, किनभने अँध्यारो भइसक्यो। अनि मुकबाङ गर्ने भनेको यही हो।
8:30 भइसक्यो।
आज चाहिँ कलेजी पाङ्री, राजमा, के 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 मिक्स, गेडागुडीको दाल।
भयो होला है यसलाई? भयो।
ल छोरी, हामी खान्छौँ ल। बिचरा तिमीलाई।
भाँडा भात त्यहाँ जम्मा भयो यी भुइँभरि।
ल खाएँ है त साथीहरू, ल thank you for watching भनिदेऊ सानो।
यहाँ खा, पिज्जा खाँदै थोरै त खेल्नु पर्दैन।
म त थाकेँ भयो, अहिले पो थकान लाग्यो।
थाके घामी कस्तो हुन्छ थाकेर। ल कलेजी।
मलाई त कलेजी मिठो लाग्छ। मिठो। खुर्सानी त कुरा नगर किन हो?
मेरो अलिक सन्चो नभएर मैले।
मलाई पनि के। खाएँ है। जोया सानो।
हजुर भन।
छोरी।
खै यस्तो रिसा गाइस घमण्डी।
अघि सुताएर म आफ्नो काममा गएँ, आमा खाना पकाउनु लागेको रहेछ। आमाले क्यामेरामा हेरेको नदेखेछ, बिचरा लिन आएन भनेर रोएको।
ए मन दुखाएर।
घन्टासम्म मन दुखायो।
एक घन्टासम्म त सुक्की सुक गरेँ है। रिसले मेरो निप्पल टोकिदिएर कति मन दुखाएको।
टमाटर सकेर टमाटर नहाली बनाएको है।
मिठो भयो।
मिठो भयो।
कलेजी पाउने। अनि यो चाहिँ राजमा, चना, केराउको दाल हो। जोयालाई नि यही दालहरूसँग ग्रेभी गरेर दिएको।
नुन ठिक्क भयो। हामीले चाहिँ चर्को खान्न।
जोयाले चाहिँ आफ्नो भाग खाइसकेको हो, अनि मैले चाहिँ यसलाई थोरै यसरी दिन्छु सिकोस् भनेर पहिला चाहिँ मैले खुलाइदिएको हो के। उसको एक थाल खाएर बसेको।
टिभी हेर्न पाएपछि त हेर्नु नि। ओइ, के हो? यता आऊ सानो, कम कम कम। आमै नि क्युटी पाई, आमाले कति राम्रो बाँधिदिन्छ नि कपाल। ल ल, हेर मैले म्युट गरिदिएको, रिसायो। ल ल ल, खाना खाइसकेपछि बाउ छोरीको प्ले टाइम। हेर त यो ममाले लगाइदिएको। सानो, आच्छा क्युटी पाई। तल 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 तल। ओइ बिस्तारै बिस्तारै बिस्तारै। तिमी त अहिले मम्मा जस्तो देखेछौ नि। You look like your mamma. आऊ बाउ छोरीले टन्न खाना खाइयो। चरी छोरी, चरी चरी चरी। अँ हेर्छ। अँ वाउ वाउ वाउ। अँ।
कर कर, घरमा त कर, बाहिर गएर चाहिँ हल्ला गर्नु हुँदैन कि सानो। ल, पब्लिक प्लेसमा चाहिँ हल्ला गर्नु हुँदैन। छि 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 छि। हजुर, अब बाहिर हावा खान आएको, शीतल रहेछ बाहिर। हजुर, के भनेको मामा? के भन्यो मामाले, के भन्यो? ए, मामाको डल्ले खुर्सानी हेर्नुहोस् त। राम्रो भएछ। से से से, नटिप्नुहोस् न। No baby, no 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 no। ल आऊ आऊ छोरी, कम कम here. छि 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 छि। ल, आजको लागि यति नै एन्ड गरिदिउँ ल। औ, के हो लौ, आमाले त मुखै छुट्दैन रहेछ त छोरीको त। ल, सबैले जनालाई लभ you गरिदिनुहोस्, मा गरिदिनुहोस्, अनि नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस् सबैजनालाई। सानो, ए नमस्ते गरिरहेको रहेछ। ल नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस्, नमस्ते, गुड गर्ल। ल टाटा गरिदिनुहोस् सबैलाई, बाई बाई, टाटा। ल guys, see you later, bye bye. मा पापालाई मा, ओन्ली पापालाई मा। Thank you.